हेलो, ल आजको यस क्लासमा हामी भाइभा इक्जाममा के कस्तो प्रश्नहरू सोधिन्छ त्यसको बारेमा जानकारी दिन्छु है त। धेरै भाइ बहिनीहरूले प्रश्न गर्नुभएको थियो कि सर भाइभा इक्जाम अब सुरु हुन लागेको छ र हाम्रो परीक्षामा के कस्तो प्रश्नहरू सोधिन्छ त्यसको बारेमा एउटा भिडियो बनाउनुहोस् अथवा जानकारी दिनुहोस् भनेर भन्नुभएको थियो। त्यसैको लागि म आजको यस भिडियो तयार पार्दैछु। सो एकदमै ध्यान दिएर भिडियोलाई हेर्नुहोला है। सो भाइभा इक्जाममा मेनली तपाईलाई सोध्ने भनेको सर्ट क्वेसन है, सर्ट क्वेसन। तर त्योभन्दा पहिला तपाईलाई टिचर्सहरूले केही एक्सपेरिमेन्ट गराउनु भयो होला, एक्सपेरिमेन्ट पक्कै पनि गराउनु भयो होला, एक्सपेरिमेन्ट गराउनु भयो होला है। फिजिक्समा एक्सपेरिमेन्ट छ है, प्र्याक्टिकल फाइल बनाउनु भयो होला फिजिक्सको है, प्र्याक्टिकल फाइल छ कि नै हो, यसलाई के गर्नु पर्यो, कम्प्लिट पार्नु पर्यो एट फर्स्ट, ओके। र कम्प्लिट पारिसकेपछि यसमा जतिवटा प्र्याक्टिकल छ त्यो सरसर्ती तपाईँहरूले बुझ्नु पर्यो, अन्डरस्ट्यान्ड हुनु पर्यो। अनि तपाईँहरूको जति पनि क्लासमा स्टुडेन्ट छन्, 50 स्टुडेन्ट छन् भने यो 50 स्टुडेन्टको के हुन्छ, ग्रुपिङ हुन्छ है। 10-10 अथवा 5-5 स्टुडेन्टको के हुन्छ, ग्रुपिङ गराइन्छ। अनि यो 5 स्टुडेन्ट एउटा ग्रुप भयो जसलाई त्यही जुन प्र्याक्टिकल फाइल गराउनु भएको छ त्यसैबाट एउटा प्रश्न यो एलाई पाइन्छ, ए ग्रुपलाई, र त्यहीँबाट एउटा प्रश्न बी ग्रुपलाई, अनि अर्को प्रश्न चाहिँ सी ग्रुपलाई। यसरी चाहिँ तपाईँहरूलाई प्रश्नहरू डिस्ट्रिब्युट गरिन्छ लटरी सिस्टम अथवा ऱ्यान्डमली रोल नम्बर वाइज। यति बुझ्नुहोस् है। सो प्र्याक्टिकल फाइल फिजिक्समा के के गराउनु भएको छ है, त्यो मिररवाला एक्सपेरिमेन्ट छ, त्यो लेन्स ग्लास स्ल्याबको एक्सपेरिमेन्ट छ है, बुझ्नुहुन्छ। सो त्यो एक्सपेरिमेन्टहरू तपाईँहरूले गर्न दिन सक्नुहुन्छ। सो यसरी नै तपाईँहरूलाई गर्नुपर्छ है त, बुझ्नुभयो। के गर्नु पर्यो, सुरुमा पुरा गर्नु पर्यो। पुरा गरिसकेपछि जति पनि त्यहाँ एक्सपेरिमेन्ट छ त्यसलाई बुझ्नु पर्यो, किनकि परीक्षामा त्यही एक्सपेरिमेन्ट मध्ये एउटा तपाईँको भाग्यमा पर्नेछ र त्यसलाई पर्फर्म गरेर एक्सटर्नललाई देखाउनु पर्छ र एक्सटर्नलले त्यसलाई हेर्छ, कहीँ बिग्रेको छ भने त्यहाँ तपाईँले भन्छ है, अनि त्यस रिलेटेड प्रश्नहरू सोध्छ। एकजनाले जानेन भने अर्को साथीलाई सोध्छ, अर्कोले जानेन अर्को साथीलाई सोध्छ, त्यही ग्रुपका साथी फेरि है, बुझ्नुहुन्छ। सो यसरी यो चाहिँ हुन्छ। र सर्ट क्वेसन्स पनि एकदमै इम्पोर्टेन्ट छ, फर्मुलाहरू फिजिक्समा चाहिन्छ है, त्यो सोध्न सक्छ, डेफिनेसन्सहरू एक वर्डमा एन्सर दिने खालको। केमिस्ट्रीमा पनि सेम वे है, एक्सपेरिमेन्ट गर्नुभएको छ बालुवा र क्याम्फर है, स्यान्ड एन्ड क्याम्फर, कपुर भन्छ, sand and salt, sand and salt neutralization reaction है, यस्ता खालको एक्सपेरिमेन्टहरू केमिस्ट्रीमा छन्। अब यही चाहिँ तपाईँहरूलाई लटरी सिस्टम अथवा रोल नम्बर वाइज के हुन्छ ल भन्नुहोस् त, विद्यार्थीहरूको जुन ग्रुप बनाइएको हुन्छ त्यही ग्रुप वाइज एउटा एउटा चाहिँ के गरिन्छ, डिस्ट्रिब्युट गरिन्छ। मानव ग्रुप एले यो पायो भने यो चाहिँ एक्सपेरिमेन्ट ग्रुप एले गर्छ, यो बीले गर्छ, यो सीले गर्छ है। र आफ्नो आफ्नो गरेर चाहिँ एक्सटर्नललाई देखाउनु पर्छ, एक्सटर्नलले यस रिलेटेड प्रश्न सोध्नुहुन्छ है। यति हो है भाइभा लिने भनेको। र जुलोजी एनाटोमीमा पनि एक्सपेरिमेन्टहरू पक्कै गराउनु भयो होला, त्यस रिलेटेड तपाईँहरूलाई के गर्नु पर्यो, प्रश्नहरू सोध्न सक्नुहुन्छ है, बुझ्नुहुन्छ। बोटनीमा कुनै प्लान्ट देखाएर त्यसको जेनरल क्यारेक्टरिस्टिक्स लेख्न भन्न सक्नुहुन्छ बोटनीमा है, प्लान्टहरूको क्यारेक्टरिस्टिक लेख्न भन्न सक्नुहुन्छ। ओके, ल सो यो कुराहरू तपाईँहरूले बुझ्नुहोला, अथवा माइक्रोस्कोपमा अब्जर्भ गर्न पनि दिन सक्नुहुन्छ र त्यहाँको सेलहरू देखाऊ भनेर भन्न सक्नुहुन्छ है। र जुलोजीमा तपाईँहरूलाई अर्गानिजमहरू है त्यो देखाएर त्यसको जेनरल क्यारेक्टरिस्टिक्स लेख, फाइलम लेख, साइन्टिफिक नेम लेख भनेर तपाईँहरूले दिन सक्नुहुन्छ है। पक्कै पनि प्र्याक्टिकल फाइल बनाउनु होला यिनीहरूको है, त्यहीँबाट सोध्छ। र सर्ट क्वेसन थ्योरीबाट सोध्छ, एक वर्डमा एन्सर दिने खालको है, बुझ्नुहुन्छ। यसै गरी एनाटोमीमा बोनबाट त्यही सिस्टमबाट है, हातमा कतिवटा हड्डी हुन्छ है, खुट्टामा कति हुन्छ।
है, कार्पल टार्सलमा कति हुन्छ, यस्तै खालको प्रश्नहरू सोधिन्छ है। म्याथमा फर्मुलाहरू सोध्यो भने फर्मुलाहरू त्यही हो हैन, स्ट्याटिस्टिक्सबाट standard deviation, mean deviation, CV जुन छ है, क्वार्टाइलहरू, त्यही कुराहरू सोध्छ, अरू केही पनि सोध्दैन है। बुझ्नुभयो? ओके ल, सो यही नै तपाईहरुको जिज्ञासा थियो कि प्रश्न कहाँबाट सोध्छ भने प्रश्न तपाईको एक्सपेरिमेन्टबाट सोध्छ है। सो एक्सपेरिमेन्टलाई ध्यान दिएर हेर्नु पर्यो, पढ्नु पर्यो है, अनि बुझेर जानु पर्यो। ओके ल, सो आजलाई यति। कहीँ पनि कन्फ्युजन छ भने कमेन्टमा सोद्धा हुन्छ। Thank you.